जनताले शासन गर्ने व्यवस्था आएको छ। वास्तविक जनता त्यो बेला मालिक बन्छन् जब यो देशमा राज संस्था आउँछ। हिजो राज संस्थाले यो देश आर्जेको हो। विभिन्न बोलीहरू सुनिन्छ यहाँ, त्यो बोलीमा के भनिन्छ? राजा र गणतन्त्रको उसमा जनमत सङ्ग्रह गर्नु पर्यो। ए राजा हिजो तपाईँको जनमत सङ्ग्रहबाट आएको, राजाले यो देश विदेशीको विरुद्ध, अङ्ग्रेज विरुद्ध लडेर आफ्नो रगत पसिना बगाएर यो देश बनेको। त्यही भएर म जसले जनमत सङ्ग्रह भन्नुहुन्छ ती साथीहरूलाई म भन्छु, यो देशमा राज संस्था अपरिहार्य छ, राज संस्था निर्विकल्प छ। अर्को कुरा, जसरी पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने, किन दिने? हिजो राजाले आजीवन सेवा सुविधा लिनुभयो भनेर तपाईँहरूले उहाँलाई प्रतिगामी भनेर सामन्ती भनेर यो देशबाट हामीले हटाउँ भनेको होइन। अब फेरि हामी कसलाई राजा मानेर हामी यस्तो कुरा मान्न तयार छैनौँ। यसमा विद्रोह हुन्छ, आन्दोलन हुन्छ। अब जनता जागिसके, यो कुरा रोकिनेवाला छैन। हिजोको जनयुद्धबाट अब देशले युद्ध थेक्न सक्ने अवस्था छैन। मान्छेमा वितृष्णा छ। म साथीहरूलाई भन्न चाहन्छु, भ्रष्टाचारका के के काण्ड छ यहाँहरूले छानबिन गर्नुहोस्। र हामीले पनि पहिलादेखि भनिरहेछौँ, जति पनि विशिष्ट मान्छेहरू छन् जो शासन सत्तामा बसेका छन्, सबको सम्पत्ति छानबिन हुनुपर्छ र राष्ट्रियकरण हुनुपर्छ। जसले नराम्रो काम गरेर अकुत सम्पत्ति कमाएका छन्, देशलाई राष्ट्रघात गरेका छन्, अनेकौँ सन्धि सम्झौताहरू छन्, ती कुराहरू अनुसन्धानमा जानुपर्छ र जनताले न्याय पाउनुपर्छ। हिजो जनतालाई मालिक बनाउँछु भनेर गणतन्त्रको नाममा यहाँहरूले जनयुद्ध गर्नुभएको थियो, आज जनता दास भएका छन्। केवल यहाँहरूलाई शासन सत्तामा पुर्याउन र यहाँहरूले शासन गर्न मात्र यो व्यवस्था आएको होइन। अब वास्तविक रूपमा जनताले शासन गर्ने व्यवस्था आएको छ। वास्तविक जनता त्यो बेला मालिक बन्छन् जब यो देशमा राज संस्था आउँछ। हिजो राज संस्थाले यो देश आर्जेको हो। विभिन्न बोलीहरू सुनिन्छ यहाँ, त्यो बोलीमा के भनिन्छ? राजा र गणतन्त्रको उसमा जनमत सङ्ग्रह गर्नु पर्यो। ए राजा हिजो तपाईँको जनमत सङ्ग्रहबाट आएको, राजाले यो देश विदेशीको विरुद्ध, अङ्ग्रेज विरुद्ध लडेर आफ्नो रगत पसिना बगाएर यो देश बनेको। त्यही भएर म जसले जनमत सङ्ग्रह भन्नुहुन्छ ती साथीहरूलाई म भन्छु, यो देशमा राज संस्था अपरिहार्य छ, राज संस्था निर्विकल्प छ। अर्को कुरा, जसरी पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने, किन दिने? हिजो राजाले आजीवन सेवा सुविधा लिनुभयो भनेर तपाईँहरूले उहाँलाई प्रतिगामी भनेर सामन्ती भनेर यो देशबाट हामीले हटाउँ भनेको होइन। अब फेरि हामी कसलाई राजा मानेर हामी यस्तो कुरा मान्न तयार छैनौँ। यसमा विद्रोह हुन्छ, आन्दोलन हुन्छ। अब जनता जागिसके, यो कुरा रोकिनेवाला छैन। र म यहीँबाट भन्न चाहन्छु, यहाँहरूलाई यो चेतावनी होइन, यो हाम्रो अनुरोध हो। हाम्रो आवाजलाई सुन्नुहोस्, हाम्रो आवाज बन्द गर्न नखोज्नुहोस्। अहिले यो भुसको डढेलो जस्तो देशभरि फैलिएको छ, भोलि यो राँकोको ज्वालाले यसको त्राप र रापले तपाईँहरू जल्न नपरोस्। र लामो कुरा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। र भोलि सामाकोशीबाट साई युवा शक्तिले जुन कार्यक्रम गर्न लाग्छ त्यसमा म सम्पूर्ण युवा पिँढी, राष्ट्रवादी, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, यो हाम्रो उद्घोष, यो हाम्रो आह्वानलाई स्वीकार गरेर आउनुहोस्। होइन भने आफ्नो छोराछोरीलाई विदेशीको मरुभूमिमा पठाउन यदि तपाईँसँग पैसा छ, आर्थिक हैसियत छ भने युरोप अमेरिका पठाउन तयार हुनुहोस्। होइन आफ्नो देशमा हामी केही गर्छौँ भने यो आन्दोलनलाई साथ दिनुहोस्। त्यस्तै गरी विभिन्न राष्ट्रवादी सङ्घ सङ्गठन पार्टीहरूले अब आन्दोलन गर्नुपर्छ र राजाको नाममा हामीले राजनीतिक रूपले भोट ल्याउने अथवा त्यो राज्य सत्तामा जाने भर्याङ मात्र बनाउने होइन। अब वास्तविक रूपमा नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ र सदनमा रहेका र सडकमा रहेका पार्टीहरूले यो कुरालाई एकमत भएर अब सङ्घर्षमा अगाडि बढ्नुपर्छ। परिआयो भने हामीले लिएका ती जुन हामीले संहिताको विरोध गर्छौँ, धर्मनिरपेक्षताको विरोध गर्छौँ, गणतन्त्रका विरोध गर्छौँ, अब यो पद हामीलाई चाहिँदैन भनेर हामीले राजीनामा दिएर अब सडकमा हामी उभिनुपर्छ र जनताको विचारलाई हामीले सम्बोधन गर्नुपर्छ। यदि हामीले जनताको विचारलाई हामीले सम्बोधन गर्न सकेनौँ भने भोलि हाम्रा सन्ततिले हामीलाई धिक्कार्नेछन्। जसरी हाम्रो वीर पुर्खाले हाम्रो लागि नेपालको माटो बचाएर राखिदिनु भएको थियो, आज हामी नेपाली बन्न पाएका छौँ। भोलि हामीले यो माटो बचाउन सकेनौँ भने हाम्रा सन्ततिले हामीलाई धिक्कार्नेछन् र हामीले यो माटो बचाउन पनि अब हामीले तेरो मेरो नबनिकन, हामीले छुटिएर होइन, विभाजित भएर होइन, अब एक भएर यी आयातित तन्त्र र वाद विरुद्ध लड्नुपर्छ।
राजाले चाहिँ आर्जेको देश हो, यहाँ युवाहरू यहीँ बस्नुपर्छ र हामीले चाहिँ जुन शिर उच्च बनाउनु पर्छ भनेर चाहिँ हिँड्नुपर्छ। त्यसको लागि चाहिँ नेपाली ब्रोले चाहिँ आज चाहिँ काँध दिएको छ। किन दिएको छ भन्दा कुनै स्वार्थको लागि होइन, दाइको लागि कुनै स्वार्थको लागि छैन। दाइ एकदम सम्पूर्णशाली हुनुहुन्छ, हामीभन्दा हट्टाकट्टा हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, तर देशको लागि दाइले गर्नुपर्छ। त्यही भएर मैले विभिन्न खेलाडीहरू, अझ खेलाडीहरू निक्लिन सक्नु भएको छैन। भोलि के थाहा, हेर्नुहोस् नेपालको कहानी आफैले अब तपाईँहरूले बुझ्नुपर्छ, भोलि जे पनि हुनसक्छ यहाँ। र विभिन्न मैले त्यहीँ खेलकुद मन्दिरलाई गेम देखाएर म विभिन्न देशमा जान्थेँ, आउँदाखेरि त्यो खेलकुद मन्दिर चेन्ज भइसक्थ्यो। अनि मलाई नाम सोध्थ्यो कि, अनि मलाई लाजै मर्नु हुने कि कुनो कुनो त मन्दिर नै चेन्ज भइसक्यो हुनेछ। त्यही भएर अहिले चाहिँ मैले किन लाग्यो भने अब हामीलाई राजा चाहिन्छ, नेपालको झन्डा चाहिन्छ, राजा चाहिन्छ। राजाको नाम त हामी विश्वमा कहीँ पनि बिर्सिनौँ, राजा चेन्जै हुँदैन। त्यही भएर नेपाली ब्रो चाहिँ अहिलेको समयमा ट्र्याक अफ फलोमा लागेको छैन, के अरे आउट अफ ट्र्याकमा लागेको छैन कि Track of follow, out of track र ट्र्याक अफ फलो भन्छ, त्यसमा चाहिँ राइट पोइन्टमा छ, खुट्टा टेकेको छ। र तपाईँहरू खेलाडी साथीहरू, कलाकार साथीहरू कुन फेजको हुन्छ, बिजनेसम्यान साथीहरू कुन फेजको हुन्छ, तपाईँहरू हामीले यो समयमा देशलाई then गरेन भने हामीभन्दा पछाडिका युवाहरूले नर्क देख्नेछन्। त्यही भएर स्वर्गमा पुऱ्याउनलाई हामीले चाहिँ अब ध्यान दिन पऱ्यो। त्यही भएर भोलि ठिक 12 बजे अब धेरै कुराहरू बोल्न जान्दिनँ म, किनकि मैले यो फिल्म अब आर्मीमा पनि अलिकति जङ्गी टाइपले जाहिर गरियो, विभिन्न देशमा पनि जङ्गी टाइपले गरियो, खेलमा पनि जङ्गी टाइपले गरियो। त्यही भएर म त के भन्न चाहन्छु भने विभिन्न साथीहरूलाई जति पनि मेरो चाहिँ इन्टरनेट अलिकति पावरफुल भएको कारणले गर्दाखेरि म साथीहरूलाई भेट्न जान पनि भ्याउँदिनँ, एकदम बिजी छु। मैले टिकटकमा मेरो आफ्नो साइडबाट चाहिँ लोड गरेको हुन्छु। सबैजनाहरू भोलि ठिक सिटी स्क्वायर साम्बुसमा 12:30 आउने, 12:30 शनिबार टक्क लाएर आएर आफूलाई के लागेको छ मनमा स्वतन्त्र रूपमा, जुन पार्टीको भयो भने मतलब भयो भने त्यो पार्टी भनेको डिफ्रेन्ट केस हो। हाम्रो यो केस भनेको राष्ट्रवादी, हाम्रो झन्डाको केस हो, यो राजाको केस हो यो। हेर्नुहोस्, यो कुनै पनि मैले पनि हो भने केपी ओलीलाई गेम देखाएँ, गृहमन्त्रीलाई देखाएँ, मन्त्रीलाई देखाएँ, फरेस्ट मन्त्रीलाई देखाएँ, ओके म उहाँहरूको गोडाहरू हुन जाउँ त, त्यो भने डिफ्रेन्ट पार्ट हो। हेर्नु, त्यही भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ राइट ट्र्याकमा हिँड्नु पर्ने छ। अब म त्यस्तो ठुलो वक्ता पनि होइन, तर मैले बोल्न पर्ने कारण के भने हाम्रो साथीहरू खेलाडी धेरै हुनुहुन्छ, धेरै पार्टमा हुनुहुन्छ, तर आज नेपाली पुरो आएर किन बोल्छ भन्दा उनीहरूले पनि पार्ट सिक्न पऱ्यो। अनम्यारिडहरू चाहिँ गर्लफ्रेन्डसँग च्याटिङ गर्ने, म्यारिडहरू चाहिँ बुढीहरूको पेटीकोमा बस्ने होइन, उहाँहरूको डिफ्रेन्ट पार्ट हो। उहाँलाई के आवश्यकता परेछ उहाँलाई पुऱ्याइदिने हो, तर फर्स्ट आएर चाहिँ एउटा हात चाहिँ देशलाई दिनु पऱ्यो। त्यही भएर म के भन्न चाहन्छु भने साथीहरूलाई प्लिज, अस्ति भयो झन् अस्ति भयो, अब हुँदैछ, भोलि त झन् बृहत हुँदैछ, तपाईँहरू लाज नमानिकन यहाँ कसैले दुई पैसा दिनेवाला छैन। टक्क झन्डा आफ्नै बाइकमा आफ्नै गाडीमा हाल्ने, तेल आफै हाल्ने, टक्क आउने, अनि देश बन्नु नै हामी बन्नु हो नि। हामी दिन सक्छौँ ल, नसक्ने होइन, तर हामीले दिएको 500ले केही पनि हुँदैन तपाईँलाई। हेर्नु, तपाईँलाई 500ले दियो भने जीवनभर त्यसले धक्का दिनेछ। नेपाली ब्रोले पैसा बाँड्यो भने के हुन्छ, धक्का पर्छ। भोलि तपाईँ मलाई शिर आँखा जुदा हेर्न सक्नुहुन्न, किनकि मेरो खाएको हुन्छ नि। त्यही भएर यस्तो काम कहिल्यै नगर्नु होला तपाईँहरू। पैसा लिने दिने काम बरु दिनुहोस्, दिन दुखीलाई त्यो छुट्टै पार्ट कुरा छ, लिने काम नगर्नुहोस्। र के भन्न चाहन्छु भने झन्डा हामीले 500 1000 500 झन्डा दिएको छौँ। कति साथीहरूले चाहिँ अब हामी जहिले पनि त्यो झन्डा बनाउने हामी टाइम पनि छैन, भोलि अब 12 बजी आइसक्यो, त्यही झन्डा बोकेर आफ्नो गाउँबाट, आफ्नो घरबाट, आफ्नो कोठाबाट निक्लिनुहोस्। मेरो पनि घर छ, 20वटा कोठा छ काठमाडौँमा, मैले चाह्यो भने त्यो घर कति लगभग 30जना त बस्छन् हेर्नु, 30जनाले अर्को 30जना अर्को 30जना गर्दा मेरो एउटा व्यक्तिबाट पनि त्यहाँ हजारौँ मान्छे आउँछ। भनेपछि तपाईँहरूले यो जुन नेटबाट हेरिरहनु भएको छ, अहिले इन्टरनेट सुपर पावर हो वर्ल्ड कन्ट्रीमा। हेर्नु, म जापान, हङकङ विभिन्न देशमा गएँ, त्यहाँ तपाईँको एक सेकेन्डमा नेटले काम गरिरहेको छ, एक सेकेन्डमा नेट विश्व चलाइरहेको छ। भनेपछि हामी पनि त्यो पार्टमा सिकौँ। हामी चाहिँ अब तपाईँ के भन्न चाहन्छु साथीहरूलाई भने जुन खेलाडीहरू निक्लिन अलिकति अलि हिल्किसक्नु भएको छ, अब त्यो नगर्नुहोस्। किन ठुल्ठुला कलाकार साथीहरूले नि को मन पराउँछ भन्दा राजा मनपर्छ, राष्ट्रपति मनपर्छ भनेर राजा मनपर्छ भनेपछि तपाईँहरूले पनि अब खुलेर आउनु पऱ्यो। अब देशले राजा चाहिसक्यो। र म विभिन्न साथीहरूलाई के भन्न चाहन्छु, उहाँहरूको कुराहरूलाई म फेरि यस्तो मान्छे हो, म त हेर्नु, म जङ्गी टाइपको मान्छे हो, मलाई कसैको मतलब लाग्दैन। हेर्नु, म राइटमा हिँड्ने मान्छे हो, किन मैले हरेक देशमा जाँदाखेरि मैले नेपाली भनेपछि राजाको कुरा आउँछ, किन राजाले आश्रय हो नि त्यो देश। अनि झन्डा आउने झन्डा चेन्ज छ नि, यहाँ झन्डा एउटा मात्रै छ, खतरा झन्डा छ नेपालको, हेर्नु एकदम लोकप्रिय झन्डा छ हो। त्यही भएर हामी भोलिको आन्दोलन भनेको राष्ट्रको हो, यो कुनै पनि यो पार्टीको होइन, कुनै व्यक्तिको होइन। हामीले राजाको लागि हामीले अस्ति स्वागत गरेको छौँ, त्यसमा पनि देख्न सक्नुहुन्छ। हामी अब मै त्यो हाम्रो श्रीपाद महाराज अनि दुर्गा प्रसाईजी र अनि पछाडिको गाडीमा मै थिएँ, हाम्रो प्रकाशजी जेठान र म थिएँ। त्यही भएर तपाईँलाई के भन्छ, लाज नमानिकन आउनुहोस् र कसैले एक पैसा दिन्छ भनेर त्यसमा चाहिँ भर नपर्नुहोस्। भोलि तपाईँहरूलाई त्यो पैसा लिनुभयो भने यहाँ दुख्छ, हेर्नुहोस्, यहाँ तपाईँलाई त्यसले गिराउँछ। त्यही भएर सो इच्छाले आउनु पर्यो र साई युवा शक्तिमा चाहिँ नेपाली ब्रो जसरी चाहिँ आज आबद्ध छ, तपाईँहरूलाई पनि welcome छ, आउन सक्नुहुन्छ र आफूले जानेका आफूसँग भएका कुराहरूलाई त्यहाँ राखेर तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। र जसरी नेपाली ब्रो चाहिँ आज सानै उमेरमा जाहिर खायो, विदेश गयो, ओहो होइन चाहिँ देशकै लागि लड्न परेन, देश आएन अब देशमै बस्छु भनेर चाहिँ आफ्नै कम्पनी दर्ता गरेर चाहिँ बसेको छ नि। हो, कतिलाई लाग्छ नेपाली ब्रोले कम्पनी दर्ता गरेर दुनियाँ डोनेसन आउँछ, गाडीमा हिँड्छ खान्छ, त्यो होइन नि, त्यो कम्पनी तपाईँहरूको हो। हामीले गेम गराउँदैछौँ, नेपाली ब्रोले अब गेम खेल्दैन, किन खेल्न पऱ्यो? तपाईँको अमेरिकासँग जसो देशसँग खेलिसक्यो, हरेक देशसँग खेलिसक्यो, मन्त्री गृहमा सबलाई देखाइसक्यो, अब मलाई त्यो आवश्यक छैन। कम्पनी मैले दर्ता गरिदिएको हो, कम्पनी मेरो, तर खेल्ने तपाईँहरूले हो, विश्वमा नाम लेखाउनु गएर तपाईँले नेपालको झन्डा लगाएर फराउनु तपाईँले हो। त्यही भएर तपाईँहरूलाई चाहिँ एकदम भरपुर यो अवसर हो। र म लास्टमा के भन्न चाहन्छु भने तपाईँलाई सम्पूर्ण युवा साथीहरू जति पनि नेपाली ब्रोलाई चिन्नुहुन्छ, नेपाली ब्रोले गरेका हरकतहरू त्यो पार्टहरू छ नि, त्यो म अन्जानमा भयो होला, त्यो कुराहरूलाई तपाईँले छोडिदिनुहोस्। हेर्नुहोस्, कुनै दिन अब मैले फिल्ममा नि अब भने कतिले फिल्म गर्न पऱ्यो भने के थाहा, अब बाहिरबाट पैसा कमाएर टन्न आयो मान्छे होला भनेर पैसा दियो, इन्टरभ्यू लियो, त्यो थाहा नै भएन उनीहरूको सेटिङ हुँदैछ, त्यो कुरालाई छोडिदियो। आज नेपाली ब्रो सच्चा नेपाली ब्रो कुमार थापा यहाँ छ र साई युवा शक्तिलाई ज्यान दिएको छ। र मैले मात्रै दिएर हुन्न फेरि साथी हो, सबजना आउनु पऱ्यो, एकजुट हुनु पऱ्यो। जुन देख्नु त अस्ति पशुपति दाइले मैले जुन सिटी स्क्वायरको माथिबाट दुईवटा गाडी राखेर माइक लिएर ल हामी जाँदैछौँ भनेपछि भनेको आधी घन्टामा त्यहाँ विशाल भयो नि त तपाईँको। आमामामा तपाईँको त्यो चक्रपथ पुगेपछि ठ्याक्क पशुपति दाइ ट्याक्क त्यहाँ बसेर अब हामी चाहिँ केही नजिक छौँ है भन्ने बित्तिकै त त्यहाँ विशाल हामी आफै नचिन्ने स्थितिमा पुग्यौँ क्या, त्यत्रो विशाल भयो भनेपछि कति चाहिँ फ्रस्ट्रेट रहेछ जनताहरू। त्यही भएर म साथीहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरूले अब यो समयमा चाहिँ चिन्न जानु भन्यो भने देशलाई धोका हुनेछ, तपाईँ नै धोकेबाज हुनेछ। त्यही भएर समयलाई चिन्न जानु। र जुन वीर गोर्खाली यो मिडिया पनि बवाल गजबकै लाग्यो, यो मेरो मुटुमा अलिकति के छोयो भने वीर गोर्खाली भनेको विश्वलाई चिनाएको हो, तर यो वीर गोर्खाली मिडियामा आएर यत्रो यो 100वटा क्यामेरामा आफूले केही प्रस्तुत राख्न पाउँदाखेरि म एकदम आभारी छु। र मैले जहिले पनि अब के बाचा गर्छु भने नेपाली ब्रोले अब फिल्महरूमा काम गर्छ, मुभी।
देशमा अहिले राजा चाहिन्छ भन्ने मान्छेहरूको व्यापकता छ र अघि विभिन्न पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, अहिले देशमा राजा चाहिएको कारणले गर्दा गणतन्त्रवादीहरू आत्तिएको अवस्था छ। हाम्रो देशमा हिजो राज संस्था रहँदाखेरि भनेको थियो यो राज संस्था प्रतिगामी हो, अब अग्रगमनमा जानुपर्छ, अब देशले कोल्टे फेर्छ, देश सिङ्गापुर र स्विजरल्यान्ड जस्तो हुन्छ भन्ने थियो। तर साथीहरू होइन, आज देशको अवस्था के छ हामीले मूल्याङ्कन गर्ने बेला आएको छ। जुन 2062-63को आन्दोलन भयो, 2062-63को आन्दोलनपछि देशमा गणतन्त्रको नाम लियो, लोकतन्त्र, प्रजातन्त्र, अनेकौं आयातित तन्त्र र वादको नाम लिएर अहिले के जनताले वास्तविक प्रजातन्त्रको अनुभूति गर्न पाएको छ त? अहिले हेर्नुहोस् त, हाम्रा युवाहरू खाडीको मरुभूमिमा गएर होइन काठको बाकसमा आउनु परिरहेछ, दिनका दिन मरेर आउनु परिरहेछ, देशको आर्थिक उन्नति होइन आर्थिक दुर्गतितिर गइरहेछ। उहाँहरूले हामीलाई स्विजरल्यान्ड होइन, सिङ्गापुर होइन, अफगानिस्तान र इराकको तुलनामा लानु भएको छ। अहिले देशमा जुन व्याप्त भ्रष्टाचार छ, अनेकौं काण्ड छ होइन, यो कुराले गर्दा जनता वाक्कदिक्क भएको अवस्थामा जुन श्री 5 महाराज धिराजबाट आह्वान गरिबक्सिएको छ, मलाई साथ दिनुहोस्। अब यो बेलामा हामीले साथ दिनुपर्ने आवश्यकता आएको छ। प्रत्येक देशभक्त आम नागरिकलाई म भन्न चाहन्छु, हामीले साथ दिनुपर्छ। हेर्नुहोस्, हाम्रो यो माटोभन्दा ठुलो केही पनि छैन। जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर भनिन्छ नि, जुन हाम्रो माटोलाई हामीले माया गर्नुपर्छ। आज हेर्नुहोस्, यो तिब्बतलाई हेर्नुहोस्, यहाँले उहाँहरूको देश छैन, तिब्बती शरणार्थीहरूको हालत के छ? उहाँले आफ्नो जिउमा आत्मदाह गरिरहनु भएको छ आफ्नो देशको लागि होइन। इजरायल र प्यालेस्टाइनको कुरा हेर्नुहोस्, देशको लागि त्यहाँ बम पड्किरहेछ, रगतको खोला बगिरहेछ। हाम्रो देश सार्वभौम सम्पन्न देश नेपाल हो। अझसम्म हाम्रो देश कसैको अधीनमा भएको थिएन, तर आज यो स्थिति आइसक्यो कि आज हाम्रा सन्ततिहरू विदेशमा जानु परेको, हाम्रो देशलाई अरू कसैले चाहिँ यहाँको नेताहरूलाई फ्रड भन्नु परेको, त्यो कसले गर्दा आयो? आज देशमा जुन स्थिति छ, यसका भागीदार, यसका मतियार, यही गणतन्त्रका ठेकदारहरूले अब बुझ्नुपर्छ। राजालाई धेरै गाली नगर्नुहोस्। तपाईँहरूले अब सक्नुहुन्छ भने यो श्री 5 महाराज धिराज सरकारको आह्वानलाई साथ दिएर देशका सन्ततिलाई बचाउन, देशको माटोलाई बचाउन र देशको अस्मिता बचाउन लाग्नुहोस्। अहिले देशमा धेरै युवाहरूमा वितृष्णा छ। भोलि ती युवाहरूले यो देशलाई सिङ्गापुर बनाउन, बङ्गलादेश बनाउन कुनै बेर लाग्दैन। हामीले यदि तपाईँहरू शासन सत्तामा बसिरहनुहुन्छ, विवेक पुर्याउनुहुन्छ भने तपाईँहरूले ती युवाहरूको भावना बुझ्नुहोस्, देशको भावना बुझ्नुहोस्, माटोको भावना बुझ्नुहोस् र तपाईँहरू भन्दा पनि विपरीतमा राष्ट्रवादीहरू छन्, देशलाई माया गर्ने छन्। राजाले एउटा आह्वान गर्दा शान्तिपूर्व रूपमा एयरपोर्टदेखि निर्मल निवासमा मान्छे जम्मा हुँदा त यस्तो अवस्था छ। भोलि यही राष्ट्रवादी साथीहरूले हिंसात्मक आन्दोलन गर्नुभयो भने देशको स्थिति के हुन्छ? हिजोको जनयुद्धबाट अब देशले युद्ध थेक्न सक्ने अवस्था छैन। त्यही भएर मान्छेमा वितृष्णा छ। म साथीहरूलाई भन्न चाहन्छु, भ्रष्टाचारका के के काण्ड छ यहाँहरूले छानबिन गर्नुहोस्। र हामीले पनि पहिलादेखि भनिरहेछौँ, जति पनि विशिष्ट मान्छेहरू छन् जो शासन सत्तामा बसेका छन्, सबको सम्पत्ति छानबिन हुनुपर्छ र राष्ट्रियकरण हुनुपर्छ। जसले नराम्रो काम गरेर अकुत सम्पत्ति कमाएका छन्, देशलाई राष्ट्रघात गरेका छन्, अनेकौँ सन्धि सम्झौताहरू छन्, ती कुराहरू अनुसन्धानमा जानुपर्छ र जनताले न्याय पाउनुपर्छ। हिजो जनतालाई मालिक बनाउँछु भनेर गणतन्त्रको नाममा यहाँहरूले जनयुद्ध गर्नुभएको थियो, आज जनता दास भएका छन्। केवल यहाँहरूलाई शासन सत्तामा पुर्याउन र यहाँहरूले शासन गर्न मात्र यो व्यवस्था आएको होइन, अब वास्तविक रूपमा जनताले शासन गर्ने व्यवस्था आएको छ। वास्तविक जनता त्यो बेला मालिक बन्छन् जब यो देशमा राज संस्था आउँछ। हिजो राज संस्थाले यो देश आर्जेको हो। विभिन्न बोलीहरू सुनिन्छ यहाँ, त्यो बोलीमा के भनिन्छ? राजा र गणतन्त्रको उसमा जनमत सङ्ग्रह गर्नु पर्यो। ए राजा हिजो तपाईँको जनमत सङ्ग्रहबाट आएको, राजाले यो देश विदेशीको विरुद्ध, अङ्ग्रेज विरुद्ध लडेर आफ्नो रगत पसिना बगाएर यो देश बनेको। त्यही भएर म जसले जनमत सङ्ग्रह भन्नुहुन्छ ती साथीहरूलाई म भन्छु, यो देशमा राज संस्था अपरिहार्य छ, राज संस्था निर्विकल्प छ। अर्को कुरा, जसरी पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने, किन दिने? हिजो राजाले आजीवन सेवा सुविधा लिनुभयो भनेर तपाईँहरूले उहाँलाई प्रतिगामी भनेर सामन्ती भनेर यो देशबाट हामीले हटाउँ भनेको होइन। अब फेरि हामी कसलाई राजा मानेर हामी यस्तो कुरा मान्न तयार छैनौँ। यसमा विद्रोह हुन्छ, आन्दोलन हुन्छ। अब जनता जागिसके, यो कुरा रोकिनेवाला छैन।
र म यहीँबाट भन्न चाहन्छु, यहाँहरूलाई यो चेतावनी होइन, यो हाम्रो अनुरोध हो। हाम्रो आवाजलाई सुन्नुहोस्, हाम्रो आवाज बन्द गर्न नखोज्नुहोस्। अहिले यो भुसको डढेलो जस्तो देशभरि फैलिएको छ, भोलि यो राँकोको ज्वालाले यसको त्राप र रापले तपाईँहरू जल्न नपरोस्। र लामो कुरा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो र भोलि सामाकोशीबाट साई युवा शक्तिले जुन कार्यक्रम गर्न लाग्छ त्यसमा म सम्पूर्ण युवा पिँढी, राष्ट्रवादी, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, यो हाम्रो उद्घोष, यो हाम्रो आह्वानलाई स्वीकार गरेर आउनुहोस्। होइन भने आफ्नो छोराछोरीलाई विदेशीको मरुभूमिमा पठाउन यदि तपाईँसँग पैसा छ, आर्थिक हैसियत छ भने युरोप अमेरिका पठाउन तयार हुनुहोस्। होइन आफ्नो देशमा हामी केही गर्छौँ भने यो आन्दोलनलाई साथ दिनुहोस्। त्यस्तै गरी विभिन्न राष्ट्रवादी सङ्घ सङ्गठन पार्टीहरूले अब आन्दोलन गर्नुपर्छ र राजाको नाममा हामीले राजनीतिक रूपले भोट ल्याउने अथवा त्यो राज्य सत्तामा जाने भर्याङ मात्र बनाउने होइन, अब वास्तविक रूपमा नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ र सदनमा रहेका र सडकमा रहेका पार्टीहरूले यो कुरालाई एकमत भएर अब सङ्घर्षमा अगाडि बढ्नुपर्छ। परिआयो भने हामीले लिएका ती जुन हामीले संहिताको विरोध गर्छौँ, धर्मनिरपेक्षताको विरोध गर्छौँ, गणतन्त्रका विरोध गर्छौँ, अब यो पद हामीलाई चाहिँदैन भनेर हामीले राजीनामा दिएर अब सडकमा हामी उभिनुपर्छ र जनताको विचारलाई हामीले सम्बोधन गर्नुपर्छ। यदि हामीले जनताको विचारलाई हामीले सम्बोधन गर्न सकेनौँ भने भोलि हाम्रा सन्ततिले हामीलाई धिक्कार्नेछन्। जसरी हाम्रो वीर पुर्खाले हाम्रो लागि नेपालको माटो बचाएर राखिदिनु भएको थियो, आज हामी नेपाली बन्न पाएका छौँ। भोलि हामीले यो माटो बचाउन सकेनौँ भने हाम्रा सन्ततिले हामीलाई धिक्कार्नेछन् र हामीले यो माटो बचाउन पनि अब हामीले तेरो मेरो नभनिकन हामीले छुटिएर होइन, विभाजित भएर होइन, अब एक भएर यी आयातित तन्त्र र वाद विरुद्ध लड्नुपर्छ र हामीले हाम्रो माटोको संरक्षण गर्नुपर्छ। साथीहरूलाई म पुनः फेरि आह्वान गर्न चाहन्छु, साई युवा शक्ति होस् चाहे अन्य राष्ट्रवादी शक्ति होस्, जसले यो कार्यक्रम गर्नुपर्छ, तपाईँ हामी मुठी बनेर अगाडि बढ्नुपर्छ र यो गणतन्त्रलाई धक्का दिएर अब यो व्यवस्था फेर्नुपर्छ। धन्यवाद।